धरान उपमहानगरपालिकाको आइतबार बसेको कार्यपालिका बैठकमा धरानको विभिन्न विकास गर्ने विषयमा छलफल भएको छ। बैठकमा धरानका विभिन्न विषयमा छलफल भएसँगै खानेपानी सम्बन्धी विषयमा मुख्य छलफल गरिएको छ। खानेपानी शुद्ध ल्याउनका लागि धरानवासीलाई शुद्ध खानेपानी खुवाउनका लागि धरान उपमहानगरपालिका लागि परेको मेयर साम्पाङले बताएका छन्। मेयर साम्पाङले धरानमा खानेपानी खुवाउने मेयरको मात्र जिम्मेवारी नभएकाले सम्पूर्ण वडा अध्यक्षको पनि उति नै जिम्मेवारी भएकाले खानेपानी विषयमा छलफल गरेर अगाडि बढ्नुपर्ने उनले बताएका छन्। निशाने खोलाको किनारमा फोहोर मैला बढी मात्रामा फ्यालिने हुँदा उक्त क्षेत्रमा के कारणले फोहोर मैला भएको हो निगरानी गरी ड्रेन बनाएर धरान वडा नम्बर 4 र 13मा ड्रेन बनाएर खानेपानीको मुहान स्वच्छ र सफा राख्ने उनले बताएका छन्। मेयर राईले धरानको विकास गर्न सबैजना एकजुट भएर लागि पर्न सके धरानको विकास निश्चय हुने बताएका छन्। धरानमा नगर अस्पताल बनाउनलाई बजेट छुट्याएर छलफल गरे पनि देशको अवस्था सहज नभएकाले अहिलेसम्म केही काम सुरुवात नगरेको उनले बताएका छन् र धरानमा नगर अस्पताल बनाउनका लागि बजेट छुट्याएर राखिएको छ, तर केही देशको अवस्था सहज भएपछि उक्त स्थगित रहेको नगर अस्पतालको थालनी गर्ने मेयर हर्क साम्पाङले बताएका छन्। धरान वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र काफ्लेले धरान 13मा रहेको बाजागरा 9 क सुकुम्बासीलाई जुन अवस्थामा रहेको छ त्यसलाई प्रक्रियामा ल्याउन छलफल गरिनुपर्ने बताएसँगै मेयर हर्क साम्पाङले धरान बाजागरा 13मा रहेको 9 क सुकुम्बासी बस्तीको प्रक्रिया बुझेर मात्र अगाडि बढिनुपर्ने, त्यस विषयमा अहिले छलफल गरिनलाई तत्काल छलफल गरिँदा केही सोचेर गर्नुपर्ने उनले बताएका छन्। पछि उक्त क्षेत्रमा निर्णय गर्दा पछि कुनै समस्या हुने भएकाले यथास्थित विचार गरेर उक्त छलफल गरिने बताएका छन्।